हरू।
जङ्गल भइसकेको छ।
आज मेरो भाइले कपाल काटिदिइरहेछ।
म कैँचीले काट्नु।
यस्तो तरिकाले। जिरो? पुरै जिरो त नहान्ने हो।
जिरो हानिदियो? हानिदिनु ल तपाईँ।
मेरो भाइले पुरै आज कपाल सट्टसँगले बनाइदिइरहेछ।
यो कैँचीले कचा कचा सबै कपाल काटिदिनु पर्यो नि, मेसिनले काट्नु।
हो, मेरो यहाँ हेर्नु, मेरो वाइफ।
कैँचीले काट्नु मिल्दैन सुरुमै।
मेरो वाइफ हेर्नु न, पुरै जान्ने छ पुरै।
ए, क्लिप लाउनुपर्छ?
अनि?
ए, यति मेहनत।
जिन्दगीमा क्लिप लाग्दैन अब।
हजुरमा दाइकोमा गयो भने त सिङ सिङ।
त्यहाँ हाम्रो बडाको त्यहाँ छ पसलको साइडमा यतातिर, हाम्रो मामाको पसल यतातिर। त्यो त्यहाँ त क्लिप लाउँथ्यो नि त।
त्यही त, हजुरमाकोमा लाउँदैन कि?
त्यो हजुरमा हो। त्यो पनि त मेसिनले काटेको थिएन, मेसिनले काट्छ नि त्यसले पनि।
ए, सबैको फरक फरक हुन्छ कि?
ए, यसको पनि कतिवटा रहेछ काट्ने कपाल होइन भित्र?
सुतार।
यहाँ क्लिप लाउँदैछ।
घना हो दाइको कपाल।
नकाटे कति भयो? वैशाख काटेको, जेठ, असार, साउन, भदौ।
ए, असारमा काटेको होइन?
असारमा कहाँ काट्यो? आउँदाखेरि।
आउँदाखेरि काटेको त।
होइन। कहाँ काट्न भ्याएर इक्जाम दिएर आएपछि म ठ्याक्कै आइहालेको होइन?
म त्यो दिन काटेको नि।
काट्यो रे। हामी उहाँबाट इक्जाम दिएर आएपछि ढिलो आएको होइन? अनि एकचोटि गाउँ अनि गाउँ गएको होइन नि?
खै के के?
वैशाखमा चाहिँ काटेको। 4 महिनाको भित्र त्यति लम्बा लम्बा कपाल भएको छ। क्लिप लाउने अवस्था, चोटी बान्ने अवस्था। मेरो क्लासको के बच्चाको यत्रै कपाल छ, ठ्याक्कै क्लिप लगाइदिन्छु।
त कपाल पनि काट्दैन हो आमा।
अझ बिहान नुहाएर आएको।
त्यो भइसकेको रहेछ नि।
अलि बिस्तारै गर यार।
छाला।
बिस्तारै तानेको, तानिँदै तानिँदै।
नहल्लिनु। ल, अब यो टेलर भइरहेछ अब। अब के भन्छ अरे, फाइनल रिजल्टमा म देखाउँछु अब।
यहाँ सिकायत आइरहेछ पुरै, मैले ठुल्ठुलो कपाल उ गरेर होइन, काट्दा पनि जहिले सानो कपाल काट्छु त्यही पनि यार। अब अहिले एकछिन यो मुन्डी हुन्छ, यति पनि हुँदैन। मेरो 4 महिनाको कपाल हो यो, 4 महिनामा यति कपाल छ। मलाई त असारमा काटे जस्तो लाग्छ, फेरि काटेको छैन भन्छ।
काटेको छैन हौ। इक्जाम 4 गते, 5, 6, 6 गते त फर्किहाल्यो।
हेर्नु, हाम्रो घरमै छ यहाँनिर लोकल बार्बर हाम्रो भाइ, टेन्सनै छैन।
सम्पर्क गर्नु भन्नु। कन्ट्याक्ट नम्बर आयो चाहिँ यति यति।
हातै बस्छ, 10-12 जना आयो भने चाहिँ।
काठमाडौँमा हुनुहुन्छ भने लिङ्कमा कमेन्ट गर्नु, फोन नम्बर प्राप्त गराइदिन्छु फ्रीमा, 1 महिनाको लागि चाहिँ, 1 महिनाको लागि free, free of cost for hair cutting.
जस्तो कपाल काट्नु चाहनुहुन्छ।
जस्तो काट्न चाहे पनि फोटो खिचेर ल्याउँदा भयो होइन। फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ। ए, फोटो खिच्न कपाल काट्न सक्नुहुन्छ।
घना तपाईँको कपाल डेन्जर छ दाइ। यत्तिको कपाल मेरो यस्तो, तपाईँको टाउको पनि क्या सेप मिलेछ नि, कपाल काट्ने मान्छेलाई पनि सजिलो हुन्छ। मेरो भाइले त उहाँ एकजनाको कानै काट्दै थियो। यस्तो छ कपाल।
कपाल आजभोलि धेरै झरिरहेको छ त्यही पनि मेरो।
यस्तो घना छ अनि।
मेरो तेल लगायो भने कपाल सिल्की हुन्छ?
के होइन तपाईँ।
के लाउनु? जो सिल्की हुन्छ।
यो आउँछ नि एउटा, के भन्छ, नारियल ओइल के के आउँछ, प्रो स्टाइल पनि लगाउँदा हुन्छ।
Pro style? ल, त्यसो भए किन्नु पऱ्यो।
प्रो स्टाइल ओइल आउँछ नि एउटा दामी। बब्बाले।
त्यो ब्लू कलरको देखिन्छ?
यो मेसिन अलिक हिट गर्दो रहेछ है।
त्यो अहिले त्यो नलाएर गरे त्यो।
यति त हिट नहुनुपर्ने त मेसिन त, त्यही पनि मलाई थाहा भए अनुसार त।
चलाएको चलाएछ, त्यही भएर क्या हो, मेसिन बिग्रेछ।
ल साथीहरू, हाम्रो भाइले अब कफी ट्रेनिङ पनि सिकिसकेको छ। कफीमा के के सिकेको?
कफीमा बारिस्टा।
बारिस्टा।
बनाउने?
बनाउनेमा।
बनाउने चाहिँ अब कफीको 52 आइटम छ त्यो, कोल्ड बेभरेज।
सबै इन्ग्रिडियन्टहरू थाहा छ?
इन्ग्रिडियन्टहरू त कफीमा लेखेछ।
ल, हाम्रो भाइले चाहिँ अब कति 1-2 महिनाको कति कोर्स थियो, सबै मेहनत गरेर सब सिधाइसकेको छ, सिकिसकेको छ पुरै, हेयर कटिङदेखि लिएर बारिस्टा ट्रेनिङ सबै। अनि त्यसमा के फ्री पनि हुन्छ भनेको थिएन?
के?
के फ्री पनि सिकाउँछ भनेको थियो नि, फ्री?
त्यो फ्री
फ्री केही सिकाएन अरू केही?
सिकाएको थियो, बबल टी सबल टी।
ए, अब दुई तिनवटा सिप सिकिसकेको छ भाइले, बाहिर जानको लागि तयारी गरिरहेछ। अब ड्राइभिङको पनि चार खुट्टेको लाइसेन्स निकालिसकेको छ। यो पनि प्रगतिकै कुरा हो। धेरै राम्रो भइसकेको छ हाम्रो भाइले। सिप भनेको हातमा धेरै चिज गरेर राख्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो भाइ अब हातमा सिप धेरैवटा भइसकेको छ। अब अरू अरूको सिप त अरू पनि होला, तर अब यो चाहिँ मेन गरी आफूले अहिले भर्खरै सिकेको सिपहरू एकदम राम्रो छ होइन। ओहो यार, पोल्यो, तातो भयो धेरै जस्तो छ। गाइस, हामी अब अन्तिम अन्तिमतिर आइसक्न लाग्यौँ। आजको शनिबार कपाल काटेर गयो।
आउनु होइन, घुम्नु पनि जानुपर्छ। यसो दाजुभाइहरू।
घुम्न चाहिँ कहाँ जाने भन्ने कुरो हो कि?
कहाँ जाने, टाढा त नजाने, यतै उतै उतै।
ल, अब हामी फाइनल फाइनलमा आउनु लागिसक्यौँ। यस्तो होइन नि त, हामी कटिङ भइरहेछ यहाँनिर।
फेसवासहरू पनि सिकाएको छ, फेसवास छैन त, त्यो डेन्जरै हान्नु।
मैले त अहिलेसम्म फेसवास हानेको छैन हौ जिन्दगीमा, मैले अहिलेसम्म फेसवास गरेको छैन।
ए दाइ, म त त्यहाँको केटीहरूलाई सब दिन आइदिन्थेँ नि। ल दिदी जाउँ आज भन्थेँ।
केटीहरूलाई त झन् मक्खै नि, उनीहरूलाई फेसवास गर्न पाएपछि त फ्रीमै।
फेसवास होइन नगर्ने भन्थ्यो, म चाहिँ फकाइ फकाइ लगिहाल्ने। हेट दिदी, यस्तो राम्रो हुन्छ, अलि राम्रो बन्नु परेन लान्थेँ म त। ल, एकचोटि कपाल कोरिदिएर हेरिदिन्छु चारैतिर कति केही मिलेको छैन भने। बस हो गई। जस तपाईँकोमा चाहिँ हात बस्यो जस्तो लाग्यो मलाई। तपाईँ कुन स्याम्पू साबुन युज गर्नुहुन्छ? तपाईँको कपाल कस्तो झक्लक्क पऱ्यो है।
सनसिल्क।
हेड एन्ड सोल्डरले गर्नु।
हेड एन्ड सोल्डरले राम्रो गर्छ। ठिक छ।
ल हेर्नु त यता अब मतिर ठिक देख्यो। तपाईँले त यसरी यसरी गर्नुहुन्छ क्या अरे?
ल।
अन्त भाउजूलाई बोलाएर सोध्नु त।
ए भाउजू, ओ भाउजू, यहाँ आउनुहोस् त।
भाउजूलाई देखाउनु पऱ्यो नि त होइन। अब यहाँ हेर्नुहोस्, मेरो बुढी चाहिँ यहाँको भाइको भाउजू, फेरि मैले भाउजू भनेको होइन नि। ऊ आउनुभयो म्याडम। अब के के इन्स्ट्रक्सन बताउनुहुन्छ हाम्रो भाइलाई हेरौँ।
अरू सानो काट्दै अगाडि।
भएको त अहिले यति नै होस्।
अँ,
फेरि काट्ने हो नि। कस्तो स्वाद सुहाएको भने हेर्न फेरि सुहाएको छ भने।
होइन, अगाडि त्यो ठुल्ठुलो छैन, काटिदिनु।
ठिक छ।
त्यो ठुल्ठुलो।
फेरि पछि काट्ने हो के?
आज फेरि आजभोलिको केटाहरूलाई फेरि मन पर्दैन। ठिक छ यतिको।
भाइले ठिक छ भने चाहिँ ठिक छ कि?
यसो स्वाद लाग्यो।
झगडा भयो भने दिनु।
यो झत्र गरेर होइन, यो गुर्मे गुर्मे काट्नु, त्यो सानो बनाइदिनु
खै तर दाइको यो देख्छ मात्रै है, फेरि अलिक समात्दा त्यस्तो ठुलो देख्दैन, देख्दाखेरि चाहिँ अलिक ठुल्ठुलो देख्दो रहेछ।
होइन, कस्तो ठुलो देखिरहेको नि समात्दा यस्तो लाग्छ।
फेरि यस्तै समात्यो भने होइन सानो सानो देख्छ नि, त्यो देख्ने मात्रै ठुलो हो। दाइको अलि धेरै कपाल भएर हो क्या, अलि धेरै ठुल्ठुलो।
गुर्मेको कपाल छ।
हो के हो म्याडम।
स्ट्रेट हान्नुपर्छ होइन?
ए त्यो के भन्छ त्यो गर्नु दाइ डेली, त्यो अब ड्रायर ल्याउनु, स्ट्रेट गर्नु, यो ड्रायर अनि एउटा रोलर आउँछ त्यो ल्याउनु, मस्त ल्याउनु।
के हो ड्रायर रजिस्टर भन्ने मैले कुरै बुझेन यार।
ड्रायर सुकाउने जस्तो हुन्छ क्या, त्यसमा स्ट्रेट नै बनाउँछ नि।
कपाल सुकाउने होइन?
दुवैजनालाई काम लाग्यो, हजुरलाई पनि तपाईँलाई पनि।
त्यसो गर्दैन सुकाउने क्या।
खै यार मलाई त अहिलेसम्म युज गरेको छुइनँ क्या यार, थाहा पनि छैन।
मैले नि युज गरेको थिइनँ, त्यही हो युज गरेँ।
युज गरेको छैन मैले भने त थाहा छ।
त्यो युज गऱ्यो भने चाहिँ के राम्रो हुन्छ कपाल?
अँ बस्छ, अलि सेट हुन्छ।
गुर्मेकोमा सिधा हुन्छ।
त्यो सधैँ गर्नुपर्ने हो नि?
जुङ्गा पनि काट्ने।
काट्ने हो त्यो, अनि सधैँ गर्नुपर्ने?
कपाल लामो छैन, ठिकै छ।
अँ सधैँ नगर्नु, कहिले काहीँ।
यो काटेर भने
टक्क कतै जाने बेलामा मिलाउनुलाई।
तिम्रै पसलमा जानु पर्ला जस्तो, तिमीले नै मिलाइदिइहाल्छ नि।
म आज जाने छोडिसकेँ।
किन?
जान सकिसक्यो नि टाइम।
ए
अगाडिको काटेको छ कि छैन?
काटेको।
यो माथि
काटेको काटेको नि, तपाईँले सानो पारिदिनु भनेर अनि धेरै काट्दैन, यति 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 काटिदिएँ।
यति काट्नु चाको सानो हुन्छ, त्यस्तो काट्नुपर्छ नि।
त्यो त मेरो सानो भएर हो मैले सानो त्यो गरेको। मेरो 3 महिना भइसक्यो, मेरो कपालै बढेको छैन, 3 महिना भइसक्यो। हेर्नु त यत्रो छ, एकचोटि पनि अहिले अगाडिको काटेको छैन, जनकपुरबाट आएकोदेखि यत्रो यत्रै छ, 3 महिना भइसक्यो।
कसको हातबाट काटेको थियो?
वहीँ पनि मैले काटेको थिएँ कि।
यहाँ पानी रहेछ।
खतम छ नि, यहाँ त्यो आउँछ नि, पानीको गुण निस्किन्छ, पानी परेपछि।
यो पानीबाट?
उहाँ नालीबाट।
ए
रुम सर्नुपर्छ न भए।
सर्ने हो, खोजिरहेको छु। अब शैलेश पनि बस्दैन होला।
किन?
खै कलेज सलेज जानु टाढो हुन्छ।
शैलेशको कलेज कहाँ हो र?
खै कता हो, टाढो हुन्छ भन्छ।
क्लास छँदैछ होइन? सकिसक्यो।
दाइ त सेतो रहेछ नि हामीहरूभन्दा, कति सेतो कति सेतो। हामीलाई रिग्रेट फिल हुन्छ दाइ तपाईँले गोरो देखेर।
अल्छी लाग्यो। लाहाङमा गर्मी छ र धेरै?
गर्मी छ नि। म विदेशमा जन्मेको भए पुरै गोरो, पुरै छोड। दाइ म नेपाल किन नआउँथेँ?
काटिदिनुको बाद ठुलो भएछ।
कस्तो लाग्यो तिमीलाई?
ए काटिदिइहाल्थेँ अब शनिबार शनिबार जहिले आउँदा भइगयो नि त।
घरमै यहाँनिर भाइ छँदैछ नि, यो त भाइको प्र्याक्टिस हो।
हो।
अमेरिका जन्मेको मान्छे सबै गोरो हुन्छ किन? र अफ्रिका जन्मेको मान्छे सबै किन कालो हुन्छ अनि ओठ यति ठुलो हुन्छ त?
त्यो वातावरण।
हेरिडिटी।
अब पहिलाको मान्छे जस्तो छैन त्यस्तै हुन्छ क्या उताको मान्छे जस्तो। अब नेपालमा अब हेर्नु है, कति मान्छे परायो बच्चा बुच्ची लिएर आउँदाखेरि उतै जन्माएर आउँछ नि यहाँ।
त्यो बच्चा
परायो हेर्नु त।
वातावरणले पनि ऊ गर्छ के, त्यो वातावरणको पनि ऊ।
जन्मिँदा पनि बच्चा पेट आउँदा पनि त्यो वातावरण त्यो गर्छ।
अब हेर्नु, त्यही बच्चा पेटमै भएको भए नेपाल आयो भने त्यो अर्कै कलर जन्मिन्छ।
त्यो पेटमा भएको बच्चा त्यहाँ जन्मियो भने अर्कै कलरमा छ। अब तपाईँहरू सोच्नु त के हो यो?
यहाँ अब साइन्टिस्ट हुन मात्र बाँकी छ, कुरा चाहिँ सबै भइसक्यो है।
यस।
ए, केटो उसले त यार।
यो त एकदम सेभ गर्ने हो नि, नत्र काट्यो भने त बर्बाद हुन्छ है। मेरो ग्राहक फेरि आउँदैन।
सबभन्दा यो सेन्सिटिभ हुन्छ कि यहाँको नसाहरू फेरि।
यही नै काट्दै थियो मेरो साथीले उहाँ काट्दाखेरि।
ल ल ल, फटाफट गरिहाल्नु फेरि।
तिमीलाई सम्झेर ठिक छ, हेर्नु त। कतै नमिलेको जस्तो आशंका छ।
पोलिरहेको छ यार घाँटी घाँटीमा।
यहाँ होइन, यहाँ एउटा त्यो थियो नि, के भन्छ, सानो के भन्छ बिबिरा। ठिक छ, हेर्नु त।
कता त माकुरी।
यहाँ पनि, यहाँ पनि, यहाँ त काट्यो जस्तो लाग्यो क्या हो? अलिकति दाइ तपाईँकोमा त निशानी भएछ, मैले काटेको।
यो मेसिन हानिदिए यसरी।
होइन, यो त यत्रो डल्ला थियो दाइ, कति आयो। कस्तो काटेछ आम्मामा, रगत त म त टाउकै फुटायो क्या हो, टाउकै काटिदियो क्या हो भनेर पुरै डरले। अलिकति पनि मिस्टेक भयो भने काटिन्छ नि त यो मेसिनले पनि।
पुरै जिरोमा हानेर गर्नु।
पुरै जिरोमै हो।
माथिको चाहिँ नहाने।
ओके, एउटा फुल जिरो मेसिन नै किन्छु अब। पैसै छुँदैन दाइ, के काम गर्नु नगर्नु। यहाँ तपाईँको अलिकति काटेछ दाइ, सरी।
त्यो अलिअलि त काटिनुपर्छ हौ, अलिअलि नकाटे अलिअलि केही नभए त केही कुरा सिक्दा पनि सिकिँदैन, केही कुरा गरिँदा पनि।
त्यो दाइको कान खच्याक्कै काट्दा त म त यस्तो हेर्छु, पुरै ब्लड गइरहेछ। दाइ पनि भन्छ पुरै मलाई पोलिरहेछ भाइ एकदम। त्यो त पुरै पुछिरहेछ टिस्युले, चुपै चाप चुपै चाप। कैँची पनि दाइ सुरु सुरुमा सिक्दाखेरि काटिन्छ नि थुप्रो, कति ठाउँ काटेको।
आफ्नो हात काटिने कि अरूको?
अह, मेन तपाईँलाई होइन, कैँची राम्ररी समात्न आएसम्म तपाईँले कपाल काट्नै दिँदैन होइन। तपाईँको तर नि दाइ बार्बरले पनि भन्छ होला तपाईँलाई, तपाईँको कपाल काट्न सजिलो छ भनेर। यस्तो घना भएर पुरै सरसफाइ गर्छु अनि भित्र आउँछु।
त्यो मेसिनले त खान्छ।
के गर्नु?
त्यो पुरै ऊ हो।
जिरो हो पुरै। त्यो नपढी गएन। यो के छ?
अब घरकैले हान्नुपर्छ जस्तो।
जिरो छ घरको। यो नि पुरै जिरो हान्यो भने झन् दामी देख्छ नि त।
यो त जिरो होइन नि, यो एक हो, अर्को उसको लागि यो एक हो। अब टाउको धुनु पऱ्यो।
तपाईँले पनि पुरा बिबिरा आएर कस्तो कस्तो भइरहेछ। ठिक छ, ल जाउँ। अब तपाईँ
ल साथीहरू, मेरो कपाल काट्ने काम सिद्धिसकेको छ। आजलाई यति नै भनौँ होइन। अब अर्को एपिसोड अर्को शनिबार, अब कुन शनिबार हुन्छ त थाहा छैन है त।
म तपाईँको दिल तू जा तू तिमी दबा तू। हेन्सी दाई हेलो, हेलो हेन्सी दाई।
यो चाहिँ हाम्रो भाइले काटेको स्पेसल।